ल, वार्म welcome BBS third इयरका स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो अनलाइन क्लास र युट्युब च्यानलमा। तपाईँहरू हेर्दै हुनुहुन्छ गजबको ट्युसन सेन्टर ब्याचलर थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङको भित्रको पार्टभित्रमा इन्कम फ्रम इम्प्लोइमेन्टको भित्रमा पनि 2075को आज मैले यहाँ गरिदिन गइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। 2075, 2075। ल हेरौँ, त्यहाँ हामीले स्यालेरी क्यालकुलेसन गरिसक्यौँ हिजै, त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। ए नम्बरले के निकाल्नु भनेको छ भन्दाखेरि 75मा assessable income from employment, taxable income भनिसकेपछि calculation of assessable income employment, assessable income from employment कसको of Kamala for previous year। ल, प्रिभियस इयर भनेको कति हो त? 2079-80 को। यो चट्ट बनाइदिनु, सर पारेर लेख्नु। पार्टिकुलर अनि एमाउन्ट, पार्टिकुलर एमाउन्ट के एमाउन्ट के पार्टिकुलर एमाउन्ट ल स्यालेरी लेख्नु त, स्यालेरी ला मैले मेटिदिइहालेँ स्टुडेन्टहरू। स्यालेरी कति थियो? ओहो गलत भयो त, गलत। हिजो मोबाइल अर्को मोबाइल कहाँ? ए भन त स्यालेरी कति थियो? मैले गलत गरिदिएँ मेटेर। स्यालेरी 5,86,100 ए 5,86,000 है। त्यो कसरी आएको थियो त? हामीले लास्टमा गर्दै जाँदाखेरि भन्दाखेरि तपाईँको 48,000 जो स्क्रिनसट गरेको छ है त, 7 प्लस 50 अर्थ 2,000ले गर्दाखेरि 50,000 इन्टु 5, यो गरेर चाहिँ तपाईँको कति आएको थियो? 5,86,000 आएको थियो है त, 5,86,000। ल स्यालेरी चाहिँ यो भयो, यो हेर्नु है। त्यसपछि स्यालेरी पछि के दिएको छ भनेर त डियरनेस अलाउन्सेस दिएको रहेछ। ल डियरनेस अलाउन्सेस लेख, डियरनेस अलाउन्स कति दिएको छ? 2,000 पर मन्थ इन्टु 12 गर्नु पर्यो, 12 दुना 24, 24,000। त्यसपछि एजुकेसन अलाउन्स, एजुकेसन अलाउन्स कति दिएको छ? 40,000। लेख है, इन्कम जति ट्याक्स काट्नुपर्ने इन्कम जति लेख। He has provided accommodation facility, accommodation facility लेख, एकोमोडेसन फेसिलिटी, एकोमोडेसन फेसिलिटी कति हो? कति पर्सेन्ट? 2% है, 2% अफ एनुअल स्यालेरी भनेको 5,86,000, 5,86,000 कति हुन्छ? 11,720, 11,720। त्यसपछि हेर त provide vehicle facility, vehicle facility पनि पाएको रहेछ, लेख vehicle facility, vehicle facility कति हुन्छ भन्दै त? 0.5% अफ एनुअल स्यालेरी भनेको 5,86,000। ल यसको 0.5% गरौँ स्टुडेन्टहरू, कति आउन सक्छ भन्दाखेरि तिमीहरूको 2,930 आउन सक्छ, 2,930, 2,930। त्यसपछि गएर के के दिएको छ भन्दाखेरि क्लोदिङ अलाउन्स, क्लोदिङ अलाउन्स पनि दिएको रहेछ, लेखिदेऊ ल। क्लोदिङ कम्पनीले दिएको सबै अलाउन्सेसहरू तिम्रो इन्कममा चढ्छ है त। अलाउन्स, क्लोदिङ अलाउन्स चाहिँ कति दिएको छ? 1000 पर मन्थ, पिएम भनेको पर मन्थ है, 1000 बजे भन्नु खोजेँ, पर मन्थलाई इयरमा लाँदाखेरि 12,000। क्लोदिङ अलाउन्स पछि के दिएको छ? LIP paid by office which is 10,000 for her husband. अब लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ अफिसले तिर्दिएको रहेछ, 10,000 चाहिँ कसको लागि रहेछ त? उसको 10,000 चाहिँ उसको बुढाको लागि रहेछ।
अब उसको बुढाको लागि भनेर उसको बुढाको लागि जान्छ त, बुढाको लागि जाने भयो। 10,000 चाहिँ उसको बुढाको लागि सहित भनेर चाहिँ जाने हो, तर घट्ने चाहिँ भएन है। ल लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ दिएको रहेछ, एलआइपी पेड बाई अफिस। कति अफिसले कति दिएको रहेछ त? 25,000। यसैमा 10,000 पनि रहेछ, बुढाको लागि पनि दिएछ पैसा। अनि his medical bill reimburse by office, अफिसले medical bill पनि दिएछ त, मेडिकल बिल मेडिकलको लागि पनि अफिसले दिएको रहेछ त, मेडिकल बिल रिम्बर्स अफिसद्वारा कति दियो? 6,000। ल त्यसपछि रिमोट एरिया अलाउन्सेस पनि दिएको रहेछ, remote area allowances, remote area allowances कुन रिमोट एरियामा बसेको? अहिले त्यो एक्जाम्सन गर्छ है। यो कुन रिमोट एरियामा बसेको? रिमोट एरिया यो डीमा रहेछ। डीमा भनेको कति गर्छ? रिमोट एरिया डीमा भनिसकेपछि कति गर्ने भयो? एमा 20,000, ल एमा 50,000। रिमोट एरिया अलाउन्सेस कति दिएको छ भन्दाखेरि तिमीहरूको 3,000 पर मन्थ, 3,000 इन्टु 12, 12 घन्टा 12 24, 12 3 36, 36,000। अनि त्यसपछि अरू के दिएको छ? मिटिङ फी जाँदैन, dividend from Prabhu bank, Prabhu bank होस् या एनआइसी एसिया ब्याङ्क होस्, जुनैसुकै ब्याङ्कबाट भए पनि त्यो पनि नजाने भइहाल्यो। अनि त्यसपछि interest receive from friend, interest from फ्रेन्डबाट आएको इन्ट्रेस्ट भनेको इन्भेस्टमेन्ट भइहाल्यो। त्यसपछि हेर त नेचुरल रिसोर्सेस भनेको पनि नेचुरल रिसोर्सेसहरू भनेको सबै के भयो त? इन्भेस्टमेन्ट भइहाल्यो। Gain on sales of share, ल सेयर बेचेर आएको पैसा, लिस्टेड कम्पनीबाट सेयर बेचेर आएको पैसा 80,000 भने पनि इन्भेस्ट गरेको हुन्छ, त्यो पनि इन्भेस्टमेन्ट भइहाल्यो। अब उसले क्लेम गरेछ, he has claimed the following expenses for the year. Contribution to the citizen investment trust को लागि 60,000, डोनेसन पब्लिक स्कुलको लागि 30,000, अनि चिल्ड्रेन एजुकेसन एक्सपेन्सेसको लागि 50,000 चाहिँ उसले के गरेको रहेछ त? डोनेसन दिएको रहेछ। भनेपछि अब निकाल्नु पर्यो, सक्यो यो इन्कम फ्रम इम्प्लोइमेन्टको उसले कमाउने पैसाहरू सबै सक्यो। सक्यो, मिटिङ फी जाँदैन, डिभिडेन्ड फ्रम प्रभु ब्याङ्क जाँदैन भनेपछि सक्यो। ल गभर्मेन्टको इम्प्लोइ हो यो, गभर्मेन्टको इम्प्लोइ भए के जान्छ? Provident fund. गभर्मेन्टको इम्प्लोइ भए के जाने भयो? कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड होइन, कन्ट्रिब्युसन्स नबिर्सिनु ल, प्रोभिडेन्ट फन्ड यो माथि नै लेखिए नि हुने, ठ्याक्कै गभर्मेन्टको हुने साथै स्यालेरीमा यो लेख्दा नि हुने, मैले चाहिँ बिर्सेछु, यो तल लेख्दा नि हुन्छ, जहाँ लेख्दा नि हुन्छ है त। प्रोभिडेन्ट फन्ड 10% अफ एनुअल स्यालेरी भनेको 5,86,000। ल यसको 10% कति हुन्छ? 58600। ल गभर्मेन्टको कामदार भने कि गभर्मेन्टमा काम गर्छ, गभर्मेन्ट अफिसमा काम गर्छ, सरकारी काम गर्छ भन्ने साथै उसले 10% सञ्चय कोषको लागि पाउने भयो। अनि एक महिनाको स्यालेरी चाहिँ उसको के पाउने भयो त? एक महिनाको स्यालेरी चाहिँ उसले दसैँको खर्च पाउने भयो, दसैँ अलाउन्सेस, दसैँ खर्च लेख ल, खर्च। एक महिनाको स्यालेरी भनेको कुन हो? एक महिनाको स्यालेरी भनेको कुन हो त? मैले हिजो भनेको थिएँ थिएन, यो त पुगेकै छैन, यो त पुगेकै छैन 50,000 त हो कि होइन? यो 50,000 त पाउनुको लागि त उसले त 2079 80मा नै यति भयो। यो 50,000ले एक वर्ष काम गर्नलाई त 81मा काम गर्नु पर्यो, अनि मात्रै एक वर्ष पुग्थ्यो। भनेपछि महिनाको स्यालेरी भनेको चाहिँ उसको कति हुने भयो? 48,000 एक महिनाको भनेपछि वान। ल यही भनेको एक महिनाको भइहाल्यो, त्यो लेखिनु बस्नु पर्थेन, एकैचोटि 48,000 गर्नु पर्थ्यो। ल लेख एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। ओहो अलिकति माथि लेख्नु पनि, यहाँ अटाउँथ्यो कि अर्को पनि यो लेख, म यो माथिको मेटिदिन्छु ल। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यो लेख, म माथिको मेटिदिन्छु है।
यहाँ आइसकेपछि इन्भेस्टमेन्ट चाहिँ माथि गर्नुपर्छ, त्यो मेटिदिन्छु ल। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ 586,000 plus 24,000 plus 40,000 plus 11,170 plus 230 plus 12,000 plus 25,000 plus 6,000 plus 36,000 plus 58,600 plus 48,000। ल कति आयो भन त, कति आयो तिमीहरूको? 8,50,250 आयो मेरो। कति आयो? 8,50,250। ल यो भयो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यो भयो के भयो? Assessable income from employment. Tapina जो भए पनि यो स्क्रिनसट गरेर ग्रुपमा हालिदिइहाल्नु त। तपिना यो स्क्रिनसट गरेर ग्रुपमा हालिदिइहाल, म मेटिदिन्छु। अनुपमा जो भए पनि स्क्रिनसट गरेर ग्रुपमा हालिदिइहाल है। ल म मेटिदिएँ, स्क्रिनसट गरेँ होला, म मेटिदिएँ है त। ल thank you. यहाँसम्म मेटिदिएँ, यहाँबाट सार्दै होला तिमीहरूले नि, ल सार्दै गर। अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आएपछि के हो? इन्कम फ्रम इन्भेस्टमेन्टको टपिक पनि थियो हो कि होइन? Income from investment, income investment, income from इन्भेस्टमेन्टमा के के पर्छ भनेको थियो हेर त। Interest from a friend, final withholding चाहिँ जाँदैन है। Interest from a friend, friends कति छ? 1,20,000, 1,20,000। अर्को नेचुरल रिसोर्स, यो पनि इन्कम इन्ट्रेस्टै के अरे इन्भेस्टमेन्ट नै हो है त। रिसोर्सेस, नेचुरल रिसोर्सेस इन्कम, यो भनेको 15% ट्याक्स काट्छ। पछि म तिमीहरूलाई इन्कम फ्रम बिजनेसको लागि पठाउँछु 1 लाख। त्यसपछि अर्को gain on sales of investment, gain on sales of share listed कम्पनीको। ल लिस्टेड कम्पनीको gain on sales of shares listed कम्पनीको कति? 80,000। यो हेर त, उसले बेच्ने बेलामा लिस्टेड कम्पनीको सेयर बेच्ने बेलामा 80,000 फाइदा खाएछ भने यसको क्यापिटल गेन चार्ज तिर्नुपर्छ है, क्यापिटल गेन चार्ज तिर्नुपर्छ। यो एजुम गरौँ एक वर्षको, एक वर्षभन्दा बढी छ भने 5% मात्रै तिर्नुपर्छ। अहिले क्यापिटल गेन चार्ज ट्याक्स हो 5% मात्रै तिर्नुपर्छ। अहिले पछि म यो भन्छु, तिमीहरूले बुझिराख्ने है। ट्याक्स लाइबिलिटी तिर्दाखेरि यहाँबाट म भन्छु, लिस्टेड सेयरको 5% मात्रै तिर्नुपर्छ। यदि एक वर्षभन्दा कम थियो भने 7.5 तिर्नु पर्थ्यो, हो कि होइन? एक वर्षभन्दा कम थियो भने कति तिर्नु पर्थ्यो त? 7.5% तिर्नु पर्थ्यो। ल यो सबै टोटल गरेर के आउने भयो त? यो सबै टोटल गरेर एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आउने भयो 2 लाख, 3 लाख, 3 लाख। ल एसेसेबल इन्कम फ्रम बिजनेस छ त? छैन। इन्कम फ्रम बिजनेस छ? छैन है, इन्कम फ्रम बिजनेस छैन। ल अब क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम निकाल्नु पर्यो। ल यतिसम्म सोध त मलाई। ल अब के गर्नु पर्यो? Calculation of taxable income, calculation of taxable income. ल ट्याक्सेबल इन्कममा सबै एसेसेबल लेखौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टबाट कति आएको थियो? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट तिमीहरूको त्योबाट कति आएको थियो भने 8,50,000, 8,50,250 आएको थियो हो। अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टबाट चाहिँ 3 लाख आएको थियो। ल टोटल एसेसेबल इन्कम निकालौँ। टोटल एसेसेबल इन्कम ल कति भयो? 8 लाख, 9 लाख, 10 लाख 50,250, 10,50,000, 8 9 10, 11,50,000, 250, 11,50,000, 11,50,250 यतिको चाहिँ ट्याक्स तिर्नु पर्दो रहेछ। 11,50,250को चाहिँ ट्याक्स तिर्नु पर्दो रहेछ। अब म यदि सबैको ट्याक्स तिर्छु त? तिर्छु? तिर्दिनँ। अब के गर्छु त भन्दाखेरि ट्याक्स टक्क पारेर घटाउँछु। लेस के गर्नु पर्यो? एलाइबल डिडक्सन्स। ल घटाइदिउँ त। एलाइबल डिडक्सनमा के के गर्ने भयो? एलाइबल डिडक्सन्समा मैले गर्न जानेको छु है। ए ल ठिक छ। एलाइबल डिडक्सन्समा एक नम्बरमा के पर्थ्यो त भन्दाखेरि एप्रुभ प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन। ल त्यो भनेको जहिले पनि के हुन्थ्यो? 1/3 of total assessable income भनेको 11,50,250 अर एक्चुअल आफ्नो तर्फबाट 10%, कम्पनीले 10%, 20% of total income from A total के अरे के भन्थ्यो स्यालेरी कति छ? Total salary 5,86,000, 5,86,000 plus citizen investment trust पनि छ हो किन? सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि छ, हेर त त्यहाँ सिआइडी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट देख्यौ? सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर 60,000 दिएको रहेछ, 60,000। ल यो अर म्याक्सिमम लिमिट चाहिँ रुपिस 3 लाख। ल यो कति आउने भयो? क्यालकुलेटर लिने अनि गर्न थाल्ने। 1/3 11 50 250 गर्दाखेरि यो भनेको 3843 38 38 3 4 1 6.67 3 लाख आयो। यो कति आउने भयो त? 586 586 यति प्लस 60,000 के भनेको 177200 यति आयो। र यति कुन चाहिँ सानो भयो ल भन त? 177200, whichever is less, whichever is less, जुन चाहिँ सानो छ त्यही घटाउनु मिल्छ। यही सानो छ, यही घटाउने। 177200। ल यो घटाउनु पायो। डोनेसन पनि दिएको छ हो किन? ल डोनेसन्स, डोनेसन भनेको के हो त? जहिले पनि donation 5% of donation, 5% of, हेर त 5% of total assessable income. Total assessable income भनेको 11,50,250 हो कि होइन? टोटल एसेसेबल इन्कममा एप्रुभ प्रोभिडेन्ट फन्ड, यसमा त यति त घट्यो नि, त्यो घटेको चिज ल्याएर घटाउनु पऱ्यो। 177200 यो घटाएर आएको, त्यो घटाएर आएको र एक्चुअल डोनेसन क्वेसनले कति दिएको? अर एक्चुअल चाहिँ एक्चुअल डोनेसन्स हेर त त्यहाँ चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस, चिल्ड्रेनको लागि दिएको एक्सपेन्सेस घटाउनु मिल्दैन होइन, त्यो त पर्सनल भइहाल्यो। 30,000 डोनेसन, डोनेसन 30,000 दिएको रहेछ, 30,000 अर म्याक्सिमम लिमिट कतिसम्म घटाउनु पाउँछ डोनेसन चाहिँ? 1 लाखसम्म घटाउनु पाउँछ। अब यो हिसाब गरौँ, यो हिसाब गरौँ, 11 50 250 माइनस यति आयो इन्टु यसको 5% गर्दाखेरि 48652.5 आयो। कुन सानो आयो? 30,000, यही सानो छ हो। Which ever is lace गर्दाखेरि 30,000 सानो छ, 30,000 घटाइदिउँ, 30,000 नै च्याप्प पारेर घटाइदिउँ। स्क्रिनसट ग्रुपमा क्वेसन पठाइदिइहाल, यो पठाइदिइहाल, म मेट्छु, मेट्ने बेलामा ठ्याक्कै स्क्रिनसट गरेर पठाइदिइहाल ल। 30,000 चाहिँ के गर्यो त? घटाउनु पायो। अब यो रिमोट एरिया डीमा बसेको छ हो, रिमोट एरिया केमा बसेको छ? अब चाहिँ के घटाउने? एलाउएबल डिडक्सन पछि लेस, लेस, यो याद होस् है, 11,50,250मा याद होस्, यो पनि याद होस्। यहाँ पुगेन त्यही भएर मेटाउनै पर्ने आयो। ग्रुपमा आएको छ है, तिमीहरूले यति छुटेको छ भने अहिले पछि ग्रुपमा लेख्नु, अहिले चाहिँ हेर्दा मात्रै भयो भने पुग्यो। एमाउन्ट चाहिँ मैले मेटिनँ, अहिले सजिलो होस् भनेर। लेस एक्जेम्सनहरू घटाउँ ल। दुईटा चाहिँ एलाउएबल रिडक्सन घटायो भने अब एलाउएबल डिडक्सन घटायो न ल। एलाउएबल रिडक्सन घटायो भने अब डिडक्सन घटाइदिउँ अथवा घटाउनु मिल्ने चिजलाई के पाउँछ त? एक्जम्सन्स। एक्जम्सन्स कसरी लेख्छ? इएक्स फोलोइङ एक्जेम्सन, एक्जेम्सन्स। ल छुटहरू के छुटहरू घटाइदिउँ। छुटहरू पनि ए नम्बरमा, एक नम्बरमा के के चाहिँ दिएको रहेछ त भन्दाखेरि यो रिमोट एरिया डीमा काम गर्दो रहेछ है। रिमोट एरिया एक्जम्सन, ल ऊ रिमोट एरिया एक्जम्सनमा कुन रिमोट एरियामा काम गर्दो रहेछ हेर त? Class remote area class D, remote area class डीमा काम गर्दछ। डीमा घट्दाखेरि कति घट्छ भन त? डीमा हुँदाखेरि कतिको घटाउनु पर्यो? हो, एमा 50, बीमा 40, सीमा 30, डीमा 20, ईमा 10। यति यति घटाउनु पर्ने हो। रिमोट एरिया एक्जम्सन यति यति घटाउनु पर्ने। रिमोट एरिया एमा भनेको 50,000 घटाउनु पाउँथ्यो, बीमा भने 40,000, अहिले डीमा भन्यो 20,000 घटाउनु पायो एक्जम्सन्स। अब अर्को लाइफ इन्सुरेन्स प्रिमियम कि हेल्थ इन्सुरेन्स प्रिमियम पनि गरेको छ उसले, लाइफ इन्सुरेन्स प्रिमियम पनि गरेको छ सेलको बी नम्बरमा लाइफ इन्सुरेन्स प्रिमियम, ल यो पनि गरेको छ। लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअलमा कति दिएको छ? एक्चुअलमा हेर त, एक्चुअलमा कति दिएको छ लाइफ इन्सुरेन्स प्रिमियम? एलआइबी 25,000 दिएको रहेछ। एक्चुअलमा कति दिएको छ? 25,000। अनि त्यसपछि हजार चाहिँ हस्बेन्डको लागि रहेछ भने 1000 रुपियाँ। त्यहाँ हेर त 25,000 चाहिँ उसको भनेको छ, अनि यो भित्र चाहिँ इन्क्लुडेड चाहिँ के भएको छ त भन्दाखेरि 10,000 चाहिँ उसको बुढाको लागि भनेको छ। यो चाहिँ कसको लागि भनेको छ? बुढाको लागि भनेको छ। उसको बुढाको कमाइ घटाउनु मिल्छ त? उसको बुढाको कमाइ घटाउनु मिल्छ त? मिल्दैन नि। भनेपछि उसको मात्रै कति थियो त लाइफ इन्सुरेन्स भनेपछि 25,000मा 10,000 गर्दाखेरि उसको मात्रै चाहिँ कति रहेछ त? 15,000। यसरी क्वेसन झुकाइदियो है। 25,000 हो हुनु चाहिँ इन्कम त कम्पनीले ला भनेर दियो त उसलाई 25,000 दियो नि त, त्यो त उसको लागि त इन्कम हो, त्यही भएर हामीले इन्कममा चाहिँ चढाइदियो 25,000। तर घटाउने बेलामा त यो त उसको 10,000 त उसको बुढाको लागि हो, उसले ट्याक्स दिनुपर्ने ठाउँमा बुढाको ट्याक्सबाट, बुढाको पैसाबाट घटाउनु मिल्छ त उसको ट्याक्स मिल्दैन है, उसकै ट्याक्स। भनेपछि 25,000मा 10,000 बुढाको थियो भने आफ्नो कति रहेछ त? 15,000। ल लाइफ इन्सुरेन्स प्रिमियम कति त? 15,000। ल अनि म्याक्सिमम कति हो लाइफ इन्सुरेन्स प्रिमियम? म्याक्सिमम कति हो भन्दा त 40,000 हो। ल म्याक्सिमम लिमिट 40,000 भनेपछि कति घट्नु पायो? 15,000। ल 15,000। ल यति सक्यो। अब यसलाई चाहिँ टोटल गर, total taxable income, total taxable income। ल